मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री।
प्रधानमन्त्री अबको प्रधानमन्त्री बालेन शाह।
को हो त प्रधानमन्त्री? त्यस्ता मुला कुरा छोडिदिनुहोस् तपाईँ।
राष्ट्रपतिको छोरा र छोरी पनि छन् फेरि।
अब पूर्व राष्ट्रपतिका छोरा र छोरीको हकमा चाहिँ दुई ठाउँमा एउटै मान्छे एउटै नागरिकताबाट भन्ने पनि मैले सुने हैन। यसबाट चाहिँ दलहरूमा सुधार आएको छैन, दलहरू सचिएका छैनन् भन्ने कुरा देखियो। तर यिनकै कुकृत्य र कुशासनको बाई प्रोडक्ट नयाँ दलहरू हो नि त। नयाँ दलमा पनि त्यो कुराको पुनरावृत्ति लज्जास्पद हुन्छ, अस्वीकार्य छ। त्यो चाहिँ छलफल गर्ने विषय चाहिँ यो हो। त्यो भएको हुनाले अब मलाई त्यसमा केही पनि अनौठो छैन। एकपटकको नेपाली सधैँभरिको नेपाली भन्छ नि एनआरएनएले। नेपालीको सबभन्दा ठुलो मैले समस्या के देखेको छु भने हामीमा ट्रान्सफर्मेसन छैन।
डाक्टर साहब, त्यो रासोपाले चाहिँ के यो अहिले जति नाम लियो ती त रासोपाका थिए, उसले के समाजमा संविधानको धारा 42 को त्यो मर्म अघि नै जुन हामीले भन्यौँ त्यो अनुसारका मान्छे नपाएर हो कि सम्बन्धित व्यक्ति सम्बन्धित क्षेत्रमा चर्चित छ भने त्यसलाई ल्याएर टपक्क ल्याएर त हाम्रो पार्टीको समानुपातिक ल भोलि उस्तै परे सांसद भनिदिन पाएदेखि ढ्याक्कै मत आउँछ भन्ने त्यो क्यालकुलेसन हो कि यो पपुलरिजमसँग यो नेता अथवा यो पनि साटिन्छ डाक्टर साहब?
होइन, यो चाहिँ योजनाबद्ध हो। जस्तो मोहना अन्सारी भन्नुभयो नि त, बारबरासँग सम्बन्धित, यो सबै चाहिँ प्रायोजित मान्छेहरू जस्तो लाग्छ क्या मलाई। योजनाबद्ध डिजिटलाइज वर्ल्डबाट उनीहरूले एट्याक गर्न सिक्ने सिकाए, कसैलाई डिफेम गर्नु त्यसलाई त्यहीँ डिफेम गरिदिने। हिजो फिजिकल्ली सिध्याउने यो हुन्थ्यो, अब अहिले डिजिटल्ली सिध्याउने। केपी ओली भनेको चोर हो, चोरै हो, मान्छे मार्ने। अहिले पनि ऊ त झापाको त वास्तविकता के छ भने व्यक्ति हत्याको विरुद्ध केपी ओलीले हात उठाएर पलायन भएको उनको विगत त यो हो नि त। उनीमाथि चाहिँ मान्छे हत्याको आरोप आएको आएछ नि त। 10 चोटि त्यो भनेपछि त हत्यारो हुने भयो नि त। प्रचण्डले कति मान्छे मारे भन्ने कुरा बरु अलि पछाडि गयो, केपी ओली नै चाहिँ धर्मप्रसाद ढकालको हत्यारा हो भन्ने कुरा ल्याएको ल्याएकै गरेपछि त यो हत्यारै हो कि भने जस्तो हुन जाने भयो नि त। अब मैले यसो भने होइन, यो त केपीको झोले रहेछ भन्ने भयो फेरि, किनभने अगाडि पनि छोडिदियो पछाडि पनि छोडिदियो, यो मात्रै फेरि डिजिटलाइज गरेर चाहिँ प्रदर्शित गरिदियो भने जस्तो। अब यी पात्रहरू चाहिँ मलाई त्यसै ल्याए, जस्तो महेन्द्र लावतीको नाम रासोपाले अथवा यो कुलमानले नै ल्याएको रहेछ भने पनि अब महेन्द्र लावती को हुन् त? यस्तो खालको जस्तो सुरेन्द्र केसी पनि ल्याएको भए हुन्थ्यो नि त। त्यस कारण यो सबै प्रायोजित हो, सबै प्रायोजित पात्रहरू हुन्, योजनाबद्ध यिनीहरूलाई ल्याइएको छ, त्यसै ल्याइएको भन्ने जस्तो लाग्दैन। उयो अहिलेको यो विध्वंस, अहिलेको विध्वंस चाहिँ यो खालि चाहिँ यिनीहरूको कुशासन, नेपोबेबिजमको विरुद्ध इत्यादि भन्ने कुरा मात्रै हो। अब सेनाले चाहिँ मान्छे मारेर सिंहदरबार बचाउनु को अर्थ रहने नरहने धेरै क्षति हुनाले हामीले हतियार नचलाएको भन्ने भयो। त्यसो भने त्यहाँभित्र 2000 सेना राख्नुको औचित्य चाहिँ के हो त फेरि?
ती सेना चाहिँ त्यहाँ हतियार अब अरू आयो भने छोड्दिनँ, तोडफोड गर्न आयो भने छोड्दिनँलाई रहेछ कि?
अब प्रश्न मात्रै उठाउँ, उत्तर दिन त सकिएन नि विमर्श, किनभने हामी नै फेरि कोपित हुन्छौँ नि त भोलि, सेना विरोधी भइन्छ। हामी सेना विरोधी हौँ र हामी त सेनाले थप कर्तव्य पालन गर्नुपर्छ भन्ने पक्षका हौँ हामी, तर कुरा त गर्न पाइँदैन नि त।
अब यो अहिले समानुपातिक तर्फको लिस्ट हेर्दाखेरि चाहिँ खास गरिकन अब यो जेनजी आन्दोलनको अपनत्व लिएको दल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, अब उनीहरूले त्यहाँ अब उज्यालो सहित सबै मिसिँदाखेरि पनि त्यो अपनत्व लिन्छौँ भनेर भनिसकेको छ। त्यो अपनत्व लिने राजनीतिक दलले त्यो जेनजी आन्दोलनबाट हामीले यति प्रतिशत चाहिँ त्यो क्षेत्रका व्यक्तिहरूलाई समेट्यौँ भनेर डिक्लेरेसन गर्न सकेको पनि देखिएन। एकाध दुई चाहिँ नि समेटेको देखियो, अरू त सबै पपुलिजमभित्र नै गएको देखियो। त्यो प्रणालीको मर्म नै यस्तै हो कि राजनीति नबुझेको हो कि त्यो योजनाबद्ध भनौँ भने डाक्टर साहबले जुन भन्नुभयो त्यसमा फेरि चन्द्र ढकालको सम्पत्ति हिजो नष्ट गरियो, तिनका छोरालाई फेरि राजनीतिमा नआइ नहुने, अब अन्य कैयन पनि पात्रहरू छन्, त्यो कि योजनाबद्ध रूपमा त्यसरी तानिएको हो डाक्टर साहब?
होइन, यो अब यो केटाकेटी बुझाइ हुन्छ के, जस्तो चन्द्र ढकालको विनष्ट गरियो किन भन्ने कुरा आयो। अब ओली बाहेक जम्मैले क्षतिमाथि महिमा मण्डन गरेको छ, माकुनेको घर जलेको छ, यो केपी ओलीको कारणले गरिरहेको हुन्छन्। अब प्रचण्डको आगो लाग्यो भनेको छ, यो जेनजी भनिरहेको छन्। अब यी साहुहरू मात्रै बिचरा यिनको त पैसा कमाउने काम हो, एउटा पैसा बुझाए अर्को पैसा भोलि हासिल गर्छन्। अब मिनबहादुर कि चाहिँ पर्छन् कि पर्दैन त्यो हेर्नु छ बरु, न त मैले आफै गएर स्थल निरीक्षण गरेको छु, ठुलो क्षति बेहोरेको मध्येमा एकजना चाहिँ चन्द्र ढकाल पनि उनकै छोरो भन्ने कुरा आयो।
अब कैलाश सिरियाको रासोपासँग रवि लामिछानेसँग कत्रो द्वन्द्व थियो, तपाईँलाई थाहा छ, उनकै छोरो भन्ने कुरा छ।
हो, यो बिचमा चाहिँ छलफलमा जुटे भन्ने खालको कुराहरू आएको थियो त्यहाँभित्र जानको लागि।
त्यस कारणले अब यिनीहरूलाई अवसर चाहियो, अरू कुरा भाँडमा जाए जस्तो लाग्छ क्या मैले यिनीहरूलाई जहाँसम्म बुझेको छु।
हजुर, अब यो यसरी चाहिँ आउने हिजोकाले पनि गरेकै हुन्, आजकाले पनि गरे। खास त्यसो भए यो विषय त्यति चर्चायोग्य होइन, यसो त्यो पपुलिजमको त्यसको बेसमा चाहिँ मत तान्न सकिन्छ कि भन्ने अपेक्षा रहेछ डाक्टर साहब यिनीहरूको। त्यसो भए
होइन, त्यस्तो होइन, यो योजनाबद्ध हो, प्रायोजित पात्रहरू हुन्, प्रायोजित प्रवृत्ति हो। अब यो चाहिँ अब दीर्घकालीन असर र महत्त्वको कुरा हो, यसलाई हल्का रूपले हेरेर छोड्नु चाहिँ मैले देख्दाखेरि अनुचित हुन्छ। जस्तो एकजना जस्तो यो के भीम उदास भन्ने छन् नि हाम्रा पूर्व कूटनयिक, उनकी छोरी चाहिँ नयाँ दिल्लीमा इत्यादि भन्ने कुरा छ। अब हठात र हचुवामा ल्याएको होला त उनलाई, किनभने हिजो पनि उहाँबाट दिल्लीबाट हरिरोकालाई बोकिन्थ्यो, किनभने उहाँ दिल्लीमा बसेर चाहिँ रट्ठापट्ठा मिलाउँथे।
तिनै हरिरोगका समानुपातिक लिस्टमा रहेछन्, कता कृषि क्रान्ति भन्दा अहिले त गाउँतिरै रहेछन् त फेरि।
कृषि क्रान्ति त गर्नु परिहाल्यो नि, अब उनले बुझे होला यो के रहेछ भनेर, उनले लोकतन्त्र गणतन्त्रै हो इत्यादि नै हो भनेर लागिमेली गरे, भरे त नेताहरूको हातको खेलाउना रहेछ भन्ने कुरा बुझेपछि कृषि क्रान्तितिर लागे। अर्को एकजना माओवादीको गुरिल्ला पनि मैले कृषि क्रान्तिको किताब लेखिरहेको छु इत्यादि भनेर आइरहेको थियो। अनि मैले भने अहिले त पठन संस्कृति सिद्धियो तिमीहरूकै कारणले, संस्कृत विश्वविद्यालय जलायो, त्यहाँका किताब जलायो, फेरि किताबै लेखेर बेच्दै हिँड्दैछ त भाइ के अर्थ भयो भन्दा यहाँ गर्थे हुने। अब यी यहाँवादी हुन् क्या यिनीहरू, तर यिनीहरूले त्यही कुरा सिकेको। दलहरूले जसरी स्वास्नी अगाडि बढाए, छोरी अगाडि बढाए, अहिले पनि बढाइरहेछन् नि त।
हो
दिल्लीबाट टिपेर ल्याउने, अमेरिकाबाट टिपेर लिएर आउने, अमेरिकैबाट टिकटको क्लेम गर्ने क्या।
हो
त यो प्रवृत्तिको पुनरावृत्ति मात्रै हो। यो कस्तो हो, यो राम्रो हो कि यो नराम्रो हो कि, यसबाट के पाठ लिने, के सिक्ने, किन यस्तो हुन्छ, किन पटक पटक हामीहरू ठगिन्छौँ, किन हामीमाथि नै यो वज्रपात परिरहन्छ।
हो,
अब देशै नचिन्ने, देशै थाहा नपाउने, जुम्लै नदेख्नेले जुम्लाको प्रतिनिधित्व कसरी गर्ने होला भन्ने प्रश्नसँग यो सम्बन्धित छ। मेरो विचारमा यो ख्याल ख्यालको विषय होइन, गम्भीर विषय हो यो।
त्यही भएर त्यसरी आयो होला। हुन त आशिका तामाङले धरी कटाक्ष गरेर 70 वर्ष कटिसकेका ससुरा बालाई पनि 8 नम्बर समानुपातिक कोटामा लगेर राख्नै पर्ने रहेछ भन्ने खालको कुरा गरिसकेका छन्। खैर, अब यो समानुपातिकतर्फ अब सच्याउने अवसर पनि छ। अब सच्चिने बाटो रोज्लान् नरोज्लान् उनीहरूकै पाटो रह्यो डाक्टर साहब। तर अब अहिले चाहिँ डाक्टर साहब जे खालको यो राजनीतिक अभ्यास अहिले जसरी सार्वजनिक हुँदैछ, खास गरिकन संविधान एक कोणबाट रह्यो, अब ठुला राजनीतिक दलहरूको आफ्नै कोण छ, अब हेडलाइन नै छ कि उनीहरूले पनि आफ्नै राष्ट्रपतिका चाहिँ छोराछोरीहरूलाई चाहिँ समेटेका कुराहरू, अब अन्य कोणबाट यी नयाँहरू त यो भर्खरै यो खालको चर्चा गरिहाल्यो। यी सबैलाई राजनीति अहिले जुन हिसाबले लिएर जाँदैछन् त्यसमा पार्टी व्यक्ति प्रधान एजेन्डा चाहिँ गौणमा पुग्दै गयो भने डाक्टर साहब ग्रेजुअल्ली यत्रो हुँदाखेरि पनि।
होइन, यत्रो हुँदा पनि आजकै पत्रिकाको हेडिङ आयो जस्तो समानुपातिको बन्द सूची बनाउँदा बन्द कोठामा मन परी सञ्जालमा न्यायालय लक्षित आक्रमण न्यायाधीशको चिन्ता भन्ने दुईटा चाहिँ मूलभूत शीर्षकहरू ब्यानर न्युजमा देखिए होइन।
हो
अब न्यायालयबाट हेरौँ, वास्तवमा नेपालको अहिलेको समाजमा व्यथिति, विकृति, विसङ्गति र यो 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 अहिलेको प्रतिक्रिया उत्पन्न हुनमा सबैभन्दा ठुलो हात चाहिँ मलाई पनि न्यायालयकै जस्तो लाग्छ। उनीहरूले न्यायालय बिकाउमा गयो, न्यायका उपभोक्ताहरू चाहिँ ठगिने, समयमा चाहिँ फैसला नहुने। अब केपी ओलीले पनि भन्न थाले जस्टिस डिले is justice दिने त केपी ओली पनि भन्न थाले अब होइन। अब न्यायालयभित्र चाहिँ पार्टीका कार्यकर्ताहरू पुगे, केपी ओली कति निर्लज्ज भने नि यिनीहरू, यो गर्ने त केपी ओली आफै हुन् नि त। अहिले न्याय परिषद एक नम्बरको पिठुला उनीहरू न्याय परिषदमा लैजान्छन्। न्यायिक कर्म कस्तो भयो भनेर पुनरावलोकन गर्ने, न्यायाधीशहरूकै सिफारिस गर्ने, सुनवाई गर्ने गराउने ठाउँ भनेको चाहिँ न्याय परिषद नै हो। अब तिनै केपी ओली अहिले छटपटाउँछन्, न्यायाधीशहरू छटपटाउँछन्। जस्तो हाउस पुनर्स्थापना सम्बन्धी विषय छ, यसलाई रोकेर राख्नुपर्ने कारण के हो? यिनीहरूले छलफल गरे अरे दलहरूले, यसमा के गर्ने कसो गर्ने भनेर। न्यायाधीशहरूले भने अरे तपाईँहरूलाई नै राज्यले बचाउन सकेन भने हामी कसैले फैसला गर्न सक्छौँ, तपाईँले भने जस्तो कुरा हुँदैन भन्दै अरे आउट राइट।
ए त्यस पछाडि मात्रै चुनावी वातावरण बन्दै गएको जस्तो देखिएको,
चुनावी वातावरण बनेको नबनेको त थाहा छैन, त्यसपछि हात उठाएको उनीहरूले। अब यो स्थिति कसले ल्याएको त? हिजो चाहिँ प्रधान न्यायाधीशै प्रधानमन्त्रीसम्म भयो, अहिले पनि प्रधान न्यायाधीश नै प्रधानमन्त्री हो कि भन्ने हल्ला पनि सँगसँगै छ। सर्वोच्चले चाहिँ नो भनेको विषयलाई पुनरावर्तनले यस गरिदियो, रवि लामिछानेलाई बाहिर ल्यायो, त्यसको पछाडि धाकधम्कीले काम गरेको भन्ने छ। अब त्रसित त हामी हुनुपर्ने भयो नि त, अब निमुखो जनता डराउनु पर्ने भयो, सबभन्दा खतरनाक। अब यो स्थिति कसले ल्यायो त भनेपछि यो त चान्चुने कुरा होइन, यो त देश सिद्ध्याउने खेल हो। कसैले पनि सेनाले अधिकार प्रयोग नगर्ने, प्रहरीले गोली चलायो भने किन चलाएको भन्ने, न्यायालयले फैसला नगर्ने, अनि यसको मतलब के हो त? यो त एउटा त्रासद स्थिति हो। यसमा चाहिँ अब नागरिक समाजको भूमिका, मिडियाको भूमिका, उनीहरूको कुकर्म पनि यसमा जिम्मेवार छ नि त। त्यसकारण मैले पटक पटक भने, नागरिक समाज, मिडिया दलीयकरण हुनु हुँदैन है, विश्वविद्यालयमा राजनीति जानु हुँदैन, कर्मचारी तन्त्रभित्र राजनीति छिर्नु हुँदैन। अब कसैले पनि मानेन। अब त्यसको पराकाष्ठा आजको दिन हो नि त। अब यति गम्भीर कुरालाई को चाहिँ समानुपातिकमा पर्यो, को परेन इत्यादि, बरु यासिका तामाङ र भन्नु पऱ्यो ज्योति मगरको लाइन ठिक देखिन्छ क्या।
आलोचनात्मक चेतसहित उनीहरूले केही गरिरहेका पनि छन्। दलभित्र चाहिँ यो आफ्नै हात जगन्नाथ हुँदो रहेछ कि एउटा नौटङ्की कि के भन्ने त्यो रासोपा भन्ने राजनीतिक दलको कि त्यहाँ आन्तरिक रूपमा इलेक्सन गर्नुपर्छ भनौँ, उसले समानुपातिकमा को को पठाउने, चुनावबाट हाल्नुहोस् देशभरका मतदाता, खास गरिकन उनीहरूको पार्टीका क्याडर मतदाताहरूलाई भनौँ, तिनीहरूले चुनेर पठाए, को कोले जिते, यी रमेश प्रसाई लगायतका को कोले, त्यहाँनिर माथि बसेका ती विपिन आचार्य भन्ने अर्का प्रतिभा रावल भन्नेहरूले चाहिँ तिनीहरूलाई तल राखेर आफूलाई चाहिँ फुत्त माथि राखेछन् कि यो आफ्नै हात जगन्नाथ गर्न पर्ने थियो भने त्यो नाटक किन तल चाहिँ यो गर्ने त्यो गर्ने, चुनाव गर्नुपर्छ भन्ने, त्यो ती कार्यकर्ताहरूलाई मत हाल्न लाउने, यो चाहिँ किन रहेछ डाक्टर साहब यिनीहरूको?
अब त्यो त एउटा प्रवृत्तिको कुरा हो, तेरो मेरोको कुरा हो। अघि पनि भनिहाल्यो, चितवन क्षेत्रबाट नै 25 जना छन् अरे, त्यो किन भन्ने कुरा त नाङ्गै छ नि त। आफ्नो हात जगन्नाथ भन्नुहुन्छ कि के भन्नुहुन्छ, सुविधा अनुसार भन्ने भनाउने कुरातिर जाउँ, सकियो कुरा। किनभने
कर्णालीबाट 3 जना, चितवन एउटा जिल्लाबाट 22 जना कि कति सुनेको छ।
अब यो हिजैदेखि अब मनमोहनका भाइहरू नभइकन अरूले पालो नपाउने, मैनालीहरूको पालो नआइकन अरूले नआउने, त्यो विकृत र भ्रष्टीकरण हुँदै हुँदै अब ओलीको पालामा आउँदा खरेल, सङ्ग्रौला, परसाई, ओली आइसकेपछि मात्रै अनि शाक्यको पालो आउने। नेपालभरिका शाक्यहरू भनेका केपी ओलीका सालासाली हुन् भन्ने भाष्य नै बन्यो। सत्य कुरा त के थियो भनेदेखि
हितेन्द्र देव
हितेन्द्र देव शाक्य र राधिका शाक्यको बिचमा त तालमेल हुने जस्तो लाग्दैन मलाई। विद्या सुन्दरको पनि नातेदारी पर्छ भने जस्तो मलाई लाग्दैन। उनी काठमाडौँका शाक्य, उनी चाहिँ ललितपुरको शाक्य। तर अब जस्तो यी खरेलहरू, उप्रेतीहरू, जस्तो कोमल ओली र कोमल ओली र केपी ओली एउटै ओली हुन् त यिनीहरू। तर प्रश्न आयो, why time and again Komal Oli भन्ने प्रश्न त आयो नि त। फेरि पार्टी छोडिसके, युवराज गेवालीले पार्टी छोडिसके, केशव बडाल त्यहाँबाट बाहिरिसके, अमृत बोरा बिरामी भइसके, बरु अष्टलक्ष्मी शाक्यले, अष्टलक्ष्मी त शाक्य हुन् नि त, अनि खोइ त। तर भाष्य खडा के भयो भने संसारभरिका शाक्यहरू एक हौँ, संसारभरिका ओलीहरू एक हौँ।
एक हो,
अब यो त कुरा त सत्य त होइन।
अष्टलक्ष्मी शाक्य प्राथमिकतामा परेन, बरु ओली दाङतिरबाट कोमल ओलीलाई प्राथमिकता दिइयो।
त भनेपछि यो सब विकृत र भ्रष्टीकरणको एउटा नमुना मात्रै हो र यी चाहिँ चर्चालायक विषय पनि होइनन्। मुख्य कुरा चाहिँ के भने जुन जोगी आए पनि कानै चिरिएको, नयाँ पनि पुरानै, यसलाई चाहिँ कसरी हेर्ने भन्ने कुरा भयो। त्यसकारण मैले के भनेको थिएँ भनेदेखि उही बोतलमा, पुरानो बोतलमा नयाँ रक्सी भने जस्तो मात्रै हो यो। मुख्य कुरा चाहिँ तात्विक रूपमा यो प्रवृत्तिमाथि प्रहार गर्ने कि नगर्ने भन्ने हो। संसदलाई चाहिँ एउटा हास्य पात्रहरूको थलो बनाउने, त्यसकारण त्यो जलाइएको भन्ने कुरा थियो। अब फेरि जल्छ कि जल्दैन त? विश्वभरिका सुन्दरीहरू यहीँ आउने, खेलाडीहरू यहीँ आउने, फिल्म मेकरहरू यहीँ आउने, प्रकाश सपुतलाई यिनीहरू उडाउँथे। अब प्रकाश सपुत केपी ओलीका मान्छे कि रासोपाका मान्छे त अब आएर त यताबाट मनोनित परे।
हिजो केपी ओलीको प्रशंसा गर्दा फिल्मै डुबेर अब निर्मातालाई आफ्नो घर बेचेर तिर्न पर्ने परिस्थिति, अब आज बालेन रविको समर्थन गर्दा अब के हो?
त्यसो भएको हुनाले यसबाट हामीले सार कुरा बुझ्नुपर्छ।
यो रूपको पक्षमा मात्रै गएर हामीले समाधान निकाल्दैनौँ। मैले देखेको सांसदहरूको जुन प्रतिष्ठा गिराए यिनीहरूले छोरी बुहारी स्वास्नी गरेर, होइन, अब यसको अर्को संस्करण मात्रै हो यो। यसको लागि जेनजी विद्रोह आवश्यक थिएन। र यसबाट के बुझियो भनेदेखि जेनजी विद्रोह पनि हचुवामा भएको थियो, यसको निष्कर्ष यो आयो र त्रासद एउटा परिवेश निर्माण गरेर मुलुकको अस्तित्वमाथि धावा बोल्ने खेल यहाँ छ भन्ने कुरा देखिन्छ। अब बाँकी कुरा त तफसिलो को भयो को भएन को भयो के हुन्छ र यहाँ,
अब अहिले यो फेरि व्यक्ति विशेषलाई चाहिँ किन प्राथमिकता? जस्तो बालेन शाहको नाम जब प्राइम मिनिस्टरमा डिक्लेयर भयो, अहिले इन्डियन मिडियाको बिहान बेलुकाको खेती नै त्यसैमा छ। संसारका अन्य प्रतिष्ठित मिडिया the टेलिग्राफदेखि सबैले न्युयोर्क टाइम्स लगायतले पनि एक खालको स्टोरी चाहिँ नि ऱ्यापरको चाहिँ प्राइम मिनिस्टरमा भन्ने कोणबाट उनीहरूले चाहिँ नि हालिरहेको देखिन्छ समाचार। कोही व्यक्ति प्रधानमन्त्री बन्ने नबन्ने त्यो पनि संसदीय अङ्कगणितले अहिले डिक्लेयर हुने विषय होइन, कुनै पार्टीले उसलाई उठाउँछु भन्यो, तर यसलाई चाहिँ यति धेरै चर्चायोग्य विषय किन बनेको छ डाक्टर साहब?
होइन। यस्तो त भइरहन्छ पात्रहरूको बारेमा। जस्तो 47 सालमा पनि अचानक मदन भण्डारीको कुरा गर्थे र न्युयोर्क जस्तो न्युज विक जस्तो पत्रिकाले Karl Marx lives in Nepal भन्ने टाइपको शीर्षकमा ब्यानर न्युजहरू बनाउँथे। त्यसपछि मदन भण्डारीको किस्सा तपाईँलाई थाहै छ, त्यसपछिका प्रकरणहरू पनि तपाईँलाई थाहा छँदैछ, पटक पटक त्यो नाम आइ नै रहन्छ। अब त्यसपछि चाहिँ निकट विगतमा सुशीला कार्कीको नाम पनि उछाले यिनीहरूले। अब त्यसको अन्तर्यको कुरा पनि या त आउनै बाँकी छ, जे जति आएको छ मलाई लाग्छ त्यो नै पर्याप्त छ। त्यसपछि बालेन शाहको नाम आयो, होइन। अब यो प्रायोजित पनि हुनसक्छ, एउटा अखबारको मसला पनि हुनसक्छ। अब एउटा चाहिँ यहाँ बानेश्वरकै घटना बारेमा एउटा कहाँको बिबिसी कि कहाँको एउटा आएको थियो भ्लगर, हेर्दा हेर्दै त्यहाँ उसले रमिता देख्यो, सबै खिच्यो र करोडौँ कमायो भन्ने मैले सुने। अब एउटा चाहिँ विदेशी रहेछ, कुनै एउटा होटलको छतबाट फोटो खिच्दो रहेछ, यो त एसिआइएको एजेन्ट हो भन्दै यहाँका कमैयाहरूले। अब यस्तो भइरहन्छ बाबु। मुख्य कुरा यसबाट झिक्नु पर्ने एउटा सार के हो भने हाम्रो मुलुक चाहिँ फ्रेजाइल स्थितितिर गएर योजनाबद्ध डेमोक्रेसीमाथि प्रहार भएको छ। त्यो कुरालाई मुखर ढङ्गले सामाजिक सिभिल सोसाइटीहरूले पनि भन्न सकेनन्, मिडियाले पनि भन्न सकेन र हामीहरू चाहिँ यो को समानुपातमा पर्ने चुनाव हुने कि नहुने, भयो भने कस्तो हुने के हुने भने जस्तो दुई नम्बरी कुरामा चाहिँ अल्मलिन पुग्यौँ। यसलाई चाहिँ कसरी बुझ्ने, यो के हो भनेर छलफल गर्नुको म एउटा अर्थ देख्छु, होइन भने यी अनर्थका कुराहरू हुन् क्या। अब त्यो प्रायोजित पनि हुनसक्छ,
अनि संसारभरका मिडिया जस्तो अब Reuters, the Guardian, Japan Times, Asianet, Times Now, यी मिडियालाई धरी बालेन शाह प्रधानमन्त्री बन्ने भन्ने विषयमा त्यत्रो धेरै समाचारै हालिहाल्न पर्ने त्यत्रो बन्दो रहेछ नि मसला भने। इन्डियनको त अहिले यसो टेलिभिजन च्यानल खोलेर हेऱ्यो कि बिहान बेलुकै त्यही नै खेती टाइम।
होइन। अचम्म पनि छ नि त, यत्र राजनीतिक दलहरू हुँदाहुँदै, यत्रो सैनिक शक्ति हुँदाहुँदै जसरी नेपाल राज्यको चाहिँ विनष्टीकरण भयो, यो आफै चाहिँ एउटा अभूतपूर्व कुरा छ र यसको पछाडि यिनै बालेन शाहहरू भन्ने छ। अनि त्यस्ता पात्रहरूलाई चाहिँ अखबारले मसला नबनाउने भन्ने कुरा त अपेक्षा पनि गर्न हुँदैन नि त। अब अहिले पनि केपी ओलीको मुख हेर्नुहोस्, स्यालहरू, बाँदरहरू, कौवाहरू,
बाख्रा कुखुरा स्यालले मोर्चाबन्दी गरेर सिंहको शिकार गर्दैन, हुँदैन।
ल हेर्नुहोस्, जहाँ यो टाइपको यो लेभलको जहाँ नेता हुन्छ त्यसको बाई प्रोडक्ट यी पात्रहरू हुन् भन्ने कुरा, fuck India, fuck China, fuck America भने के हो त? यतै टाइपका मानिसहरूको त अहिले हालिमुहाली छ नि त। यहाँ जीवनभर जागिर खाए, पेन्सन पकाए, दोहोरो तलब खान्छन्, मन्त्री भए भन्छन्। 76 वर्षको बड्डो लौरो टोकेर शपथ ग्रहण गर्छ, म जेनजीको मन्त्री हुँ भन्छ। दुर्गा प्रसाईले त पटक पटक भनेकै थिए, हामीले दुर्गालाई नै लखेट्यौँ। तीमध्ये केही कुरा जस्तो लाग्छ मलाई। अब यसभित्रको एउटा जालसाजी चाहिँ के हो, यसले ल्याउने दुष्परिणाम के हो, अब नेपालीहरूले चाहिँ कस्तो किसिमको दिन बेहोर्नु पर्ने हो, ती चाहिँ महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई। बङ्गलादेशमा जे भइराखेको छ, चिकन नेकको कुरा गरिराखेका छन्, त्यसले पार्ने चाहिँ भूराजनीतिक प्रभाव, त्यसले ल्याउने चाहिँ एउटा नेपाली जनताको दुर्दिन, त्यो चाहिँ मैले देख्दा टिक्का टिप्पणीको विषय जस्तो लाग्छ। यो त कुनै टिक्का टिप्पणीका विषय हुन् जस्तो नै लाग्दैन मलाई।
केपी शर्मा ओलीको त्यो एउटा अभिव्यक्ति कि बाख्रा कुखुरा स्याल भन्ने अनि उनकै पार्टीको एक नम्बरका उपाध्यक्ष फेरि अविलम्ब काङ्ग्रेस र एमाले सहकार्य गर्नुपर्छ भन्ने स्वयं केपी शर्मा ओली पनि अब चुनावमा यो डेमोक्रेसी बचाउनको लागि काङ्ग्रेस एमाले मिलेर अगाडि बढ्न पर्ने हुनसक्छ। अनि यतापट्टि चाहिँ यो खालको अभिव्यक्ति, यो चाहिँ के हो डाक्टर साहब? यो
विरोधाभास हो त्यो। र डेमोक्रेसी बचाउने भन्ने कुरा डेमोक्रेटिक आचरणबाट हो नि त। त्यसकारण मैले पटक पटक मोरल र इथिक्समा जोडिदिएँ। यो सिस्टम चाहिँ जसलाई यिनीहरूले डेमोक्रेसी भनेका छन्, यो चाहिँ वेस्ट मिनिस्टरियल सिस्टम हो। यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्छ। सानो तपाईँले एउटा घटना थियो, यो सायद जर्मनीको थियो, त्यो चान्सलर थियो, प्रधानमन्त्री थियो, मन्त्री थियो, जेसुकै थियो, भिआइपीमा थियो। ऊ चाहिँ इकोनोमी क्लासमा चढ्यो विमानमा, अनि विमानका चाहिँ स्टाफहरूले उनीप्रति चाहिँ एउटा सहानुभूति आस्था राख्दै किन चाहिँ प्रधानमन्त्री जस्तो व्यक्ति इकोनोमी क्लासमा बिजनेस क्लासमा ल्याइदियो भनेर बिजनेस क्लासमा ल्याइदिए। त्यो विषय बन्यो। तैँले चाहिँ इकोनोमिक क्लासको सिट कसरी चाहिँ बिजनेस क्लासमा पाइस्, यसमा कुनै रहस्य हुनुपर्छ भन्ने कुरा भयो। त्यो आउने बित्तिकै उनले चाहिँ राजनीति नै त्याग गर्नुपर्ने स्थिति आयो। पद मात्रै छोडेनन् उनले, राजनीति नै त्याग गरे। एउटा घटना थियो भर्खरै मैले सुने अस्ट्रेलियाको, एकजना प्रदेशकी मुख्यमन्त्रीको सेयर चाहिँ उनको ब्याङ्क खातामा गएर ब्यालेन्स भएको रहेछ। कहिले भयो सेयर हालिरहेको थियो, त्यसपछि उनले त्यो कुरा बिर्सिन्, त्यो सेयर पर्यो कि परेन, त्यसको मूल्य के भयो कसो भयो उनलाई केही पनि थाहा भएन। पछिबाट एउटा माध्यमले चाहिँ तिम्रो यहाँ सेयर देखिन्छ तर यो तिमीले डिस्क्लोज गरेनौ, किन डिस्क्लोज नगरेको भनेर प्रश्न उठाइदियो। उनले के भनिन् भने यो अब मलाई थाहा भएन यो के भयो, म पदबाट राजीनामा दिन्छु र यसको अनुसन्धान गर्नको लागि भन्छु, के हो कसो हो मलाई थाहा छैन भन्ने कुरा भइसकेपछि पहिला चाहिँ उनले पद छोडिन्। पद छोडेपछि त्यो सबै कुराको जाँचबुझको लागि आह्वान गरिन्। जाँचबुझ हुँदाखेरि उनको त्यो सेयर त्यहाँ सङ्ग्रहित भन्ने चाहिँ पुष्टि भयो, तर त्यसको बारेमा वास्तवमा उनलाई थाहा थिएन र उनले पश्चाताप मानेर राजीनामाकै कुरा कायम रहिन्। पछि उनलाई चाहिँ पुनः आह्वान गरियो, तिम्रो गल्ती यसमा देखिएन, पद जोइन गर्दा हुन्छ भनेपछि होइन, मलाई यसमा रिग्रेट्स छ, यो कुरा मलाई थाहा भएन, जबसम्म यो पश्चाताप मलाई रियलाइज भएर मैले आफैलाई माफ गर्न सक्दिनँ तबसम्म म राजनीतिमा फर्किन्न भनेर उनी चाहिँ मुख्यमन्त्रीमा आएनन्, नायको नाय भइन्। यसरी चल्ने सिस्टम हो यो वेस्ट मिनिस्टर। यहाँ त हेर्नु त ल,
यहाँ त एक्लै अर्कालाई दोष हाल्ने कुरो भयो। त्यही जाँचबुझ आएको बयानमा नै त्यत्रो पत्रिकाले पनि अब लेखिरहेछ, इधर उधर की बात नकर, बच्चों को क्यों गोली मारा समेत हेडलाइन, यो खालको भाषामा हेडलाइन समेत आउन थाल्यो। ए यो त हामीले त आदेशै दिएको थिएन प्रहरीले भन्न थाल्यो। केपी शर्मा ओली त त्यो मट्ठु केही अहिलेसम्म पनि हुने गरिरहेको छैन स्थितिले।
अब त्यसो भएको हुनाले यो मैले भन्न थालेको, मैले बोल्दा बोल्दै सिकेको, मैले जानेर बोलेको पनि होइन, किनभने म यही समाजको हो, म पनि उत्तिकै विकृति विसङ्गतिभित्रको त हुने, म मात्रै दुधले नुहाएको कहाँ हो र। तर यसो विचार गरेँ, मैले यसो विचार गरेँ, एउटै मान्छे दोहोरिने, नेताका स्वास्नीहरूले राष्ट्रपतिसम्म हुने, नेता मऱ्यो थपकन स्वास्नीलाई टिकट दियो, बाबु मऱ्यो थपकन छोरालाई, के हो गाँठे, यस्तो त लज्जा, कति घिन लाग्दो क्या, मलाई त भन्न पनि घिन लाग्छ। तर यिनीहरूलाई नाङ्गा बाबा एको लज्जा परित्यक्ते सर्वत्र के लाजै हुँदैन। त्यसपछि मलाई के लाग्यो, अँ हुँदैन यसरी। अब सेन्ट्रल कमिटीको मेम्बर छ, संस्कृत विश्वविद्यालयको भिसी भनिदिन्छन्, न भिसी हुन कुनै योग्यता चाहियो, ऊ मेन पावरको दलाल छ राजदूत भनिदिन्छन्, चुनाव हारेको लठेत छ अस्ट्रेलियाको राजदूत भनिदिन्छन्, हरेक ठाउँमा चुनाव हार्छ राष्ट्रिय सभा भनिदिन्छन्। अब त राष्ट्रिय सभाको अध्यक्ष न अनुहारको न दनुहारको, न मिल्ने न केही, न समावेशीताबाट मिल्ने न केही नै हुँदै हुँदैन, औला लाग्छ छुँदै छुँदैन। तपाईँ के गर्नुहुन्छ यस्तो किसिमको? यो त गैँडाको छाला जस्तो भयो क्या यिनीहरू त। त्यसकारण यो वेस्ट मिनिस्टर सिस्टमको एउटा मजाको भद्दा अहिले यो त यो अहिलेको जुन यो समानुपातिक बन्द सूची बनाउँदा बन्द कोठामा मनपरी भन्ने छ, त्यसबाट त यिनीहरू अझ सुध्रेका छैनन् भन्ने नै देखिन्छ। नयाँ भन्छन्, आचरण यस्तो गर्छन्।
त्यसकारण यो देशको दुखान्त हो। मेरो विचारमा हामी भयङ्कर गल्ती गर्दैछौँ, यसले देशलाई कहिले पनि फाइदा गर्दैन, तर हामी सुध्रिउँला जस्तो चाहिँ छैन। सकिने कि सुध्रिने यो प्रश्न हो। यिनीहरूको गैँडाको छाला हेर्दाखेरि यिनीहरू चाहिँ सुध्रिने जस्तो लाग्दैन मलाई। देखिछ नि, अब रवि लामिछानेले चितवनबाट 25 जना समानुपातिकमा भन्ने कुरा त देखिछ, आफ्नो निर्वाचन क्षेत्र बलियो बनाउने कुरा हो। देउपाले हिजो यही कुरा गरेको, ओलीले हिजो यही कुरा गरेको, यो शाक्यवाद, ओलीवाद र यो वादमा केही फरकै छैन। तर यो बोल्यो भनेदेखि हामी नै कोपित हुने खतरा हुन्छ। हामीलाई त आशंका लागेको यी मानिसहरू पनि उस्तै हुन्, हामी मध्येकै मानिसहरू हुन्। यहाँबाट अपेक्षा गर्नुको केही पनि अर्थ बन्दैन। हामी भनेका भनेछौँ, तर यिनीहरूलाई छुँदै छुँदैन, यिनीहरू गैँडाको छाला हुन्। अब यो हाम्रो नियति हो, हामीले यसलाई चाहिँ खप्नुपर्छ, विकल्प छैन भनिदिने गरेको छु मैले चाहिँ।
अब यो नियति पनि अब आगामी कतिन्जेलसम्म झेल्ने डाक्टर साहब। तर अब एउटा विषय चाहिँ यहाँनिर कि सामाजिक सञ्जालमा देशै कब्जा गरेको जसरी भ्रम फैलाउने यी खालका कुराहरू प्रचण्डले गर्नुभएको देखियो। सामाजिक सञ्जाल चाहिँ एक खालको उत्साहित चाहिँ देखियो, के कोणबाट भन्दा बालेन शाहको प्रधानमन्त्रीत्वलाई लिएर कोही व्यक्तिविशेष प्रधानमन्त्री बन्ने भनेर कुनै राजनीतिक दलले डिक्लेयर गर्दा त्यो सामाजिक सञ्जालमा यति धेरै खुसियाली मनाउनु पर्ने हुने परिस्थिति हो डाक्टर साहब यो?
त्यो त प्रचण्डहरूले नबुझेको नि त। हिजो जनयुद्धको कुरा पनि त त्यस्तै थियो नि त। कतिजना मान्छे मरे भन्ने खबर नपढ्दासम्म हामीलाई एक प्रकारको तुष्टि हुँदैन थियो क्या त्यति बेला। त्यो त मान्छे मरेको कुरा त तुष्टिको कुरा हुन सक्दैन थियो नि त। तर आज चाहिँ रोल्पामा आक्रमण भएर प्रहरी चौकी सकियो अरे, 25 जना पुलिसहरू मरे अरे, दाङमाथि आक्रमण भयो भनेपछि मात्रै एक खालको पूर्ण विराम जस्तो हुन्थ्यो नि त त्यति बेला। अब अहिले त्यही कुरा डिजिटल फर्ममा आइपुग्यो। अघि पनि हामीले भन्यो नि, फिजिकल होइन कि डिजिटलमा आइपुग्यो दुनियाँ। अब सबैले कुलमानले डिजिटल ल्याबोरेटरी राखेको छ, बालेन शाहले राखेको छ, यो रवि लामिछानेले राखेको छ, त्यहाँबाट उनीहरू वार गर्छन्। अब यो भ्लगर भन्थे नि त, अरू अरू पनि के के भन्थे अस्ति, ल भन्नु त, यो नयाँ बानेश्वर घटना हुँदाखेरि
भ्लगरदेखि टिकटकदेखि अनेकन त्यो यही नै
त्योभन्दा डरलाग्दो उनीहरूले त चाहिँ अब मा किन नमारेको यिनीहरूलाई भनेर सुशीला कार्की नै गर्जिराखेकी छिन्
5 दिनभित्र भ्रष्टाचारले च्याप च्याप
होइन। त्यो अर्को कुरा अब त्यो बेला क्या, त्यो जसरी चाहिँ नेतालाई चाहिँ
दुर्गा प्रसाईले सार्वजनिक गरेको भिडियोमा
त्यस्तो त्यस्तो भइदियो यहाँ त्यहाँ। अब मान्छे मारेको कुरा किन प्रचण्डहरूले सिकाएको हो नि त। पुलिस मार्नुपर्छ, सेना मार्नुपर्छ, बमले उडाउनुपर्छ, प्रतिक्रियावादीहरू खबरदार प्रचण्डमाथि प्रश्न उठाउला, चिलुवाल कि केलाई चाहिँ बागबजारमा ढाले उनीहरूले।
माओवादी पीडित बन्नेको थियो, त्यसलाई लगेर झालिहाले। यो यसैमा त्यो नैतिकताको कति अघि डाक्टर साहबले कोट्याउँदै पनि हुन्थ्यो ठ्याक्क यस्ता जाँदा पूर्व प्रधानमन्त्री ओली चाहिँ प्रधानमन्त्रीसँग पनि बयान लिइन्छ, यो तमासा के हो भनेर त्यो जेनजी आन्दोलनको त्यो बयान लिने व्यक्तिहरूलाई अहिले यो खालको उनको यो अभिव्यक्ति सार्वजनिक भइरहेको छ डाक्टर साहब, यो हुँदैन त्यस्तो।
यो एउटा ठुलो कन्सेप्सनल कुरा हो। वास्तवमा प्रधानमन्त्रीलाई बयान लिन्छ कि लिँदैन त? जस्तो बङ्गलादेशको केस हेर्ने हो भने त फाँसीको सजाय भइसक्यो प्रधानमन्त्रीलाई।
दक्षिण कोरियातिर को को भ्रष्टाचार भन्छन् के भन्छन्, बेला बेलामा आइरहेछन् ती राष्ट्रपतिहरू विवाद।
होइन, भ्रष्टाचार त एउटा विषय भयो, त्यो यो चाहिँ जुन नरसंहारको कुरा छ नि त, योमा प्रधानमन्त्री आकर्षित हुन्छ कि हुँदैन? कर्तव्य पालनको क्रममा भएको छ यो त। पार्लियामेन्ट हाउस आक्रमण गर्न जाँदाखेरि प्रहरीले गोली चलाउने कि नचलाउने भन्ने कुरा छ। पश्चिमी मुलुकमा त यस्तो गर्न पाइँदैन, किन त्यहाँ विधिको शासन छ। कुनै प्रदर्शन हुने जस्तो भयो भने अघिल्लो रात नै अदालतबाट चाहिँ आदेश लिनुपर्छ र त्यो आदेश पनि अदालतले अश्रु ग्यास, लाठीचार्ज, घुँडामुनि, त्यो पनि प्लास्टिकको गोली, त्यहाँ विधिको शासन भएको हुनाले यो चाहिँ प्रशस्त स्पष्ट मार्गदर्शन छ त्यहाँ चाहिँ। हामी कहाँ यहाँ ती सब कुराहरू केही पनि भएन। जस्तो दुर्गा प्रसाईमाथि प्रहार गर्दाखेरि हामी सबै रमायौँ नि त, किनभने ती प्रतिगामी थिए तिनीहरू, राप्रपा थियो त्यो, तिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने थियो। वास्तवमा त्यो राज्यले नै गरेको, मेरो विचारमा त्यो प्रहरीले नै गरेको, तर त्यो रिहर्सल मात्रै थियो। त्यहाँ उनीहरूले भाटभटेनीमाथि प्रहार गरेका थिए, जडीबुटीमाथि प्रहार, योजनाबद्ध थियो नि। बचेकुचेका नेपाली कल कारखानाहरू सिद्ध्याउनुपर्छ भन्ने भाष्य अन्तर्गत भएको कुरा थियो त्यो। त्यति बेर हामी रमाइलो मान्यौँ, मान्छे मारेको कुरा पनि रमाइलो हुन्थ्यो। पत्रकार को त्यहाँ ज्यान जाँदाखेरि तपाईँहरू पनि बोल्नु भएन, पत्रकार पनि बोलेनन्। त्यसैको विस्तारित चाहिँ नयाँ बानेश्वर थियो। सायद प्रहरीलाई आयो भने त्यसरी नै ठोकिदिन्छौँ भन्ने लागिरहेको थियो, यस्तै के थियो। तर त्यति बेरसम्ममा त्यो अर्काले लिइसकेको थियो त्यो एजेन्डालाई। अब प्रश्न आयो, बालबालिकामाथि नरसंहार, बालबालिका मार्ने इत्यादि भन्ने कुरा भइरहेछ। अब बालबालिकाहरूले चाहिँ संसद भवन आक्रमण गर्न जान मिल्ने कि नमिल्ने भन्ने प्रश्न पनि अहिले नै हामीले निरूपण नगर्ने हो भने भोलि कथा दोहोरिन्छ।
स्कुले ड्रेस लगाएर प्रहरीमाथि ढुङ्गा हान्न जाने
अब यो त भोलि यो कस्तो हो त? भोलि केपी ओलीले के भनेको छ भने तिमीहरूले आफ्ना स्कुलहरूमा नेवीसँग अखिल चाहिँ पस्नै नदिने अनि झोला बोकाएर संसद भवन हान्न चाहिँ पठाउने, तिमीहरूलाई पनि हामी छोड्दैनौँ भनिरहेछन्। यो त गम्भीर विषय भयो नि त। त्यस कारणले युनिफर्मलाई कहाँसम्म प्रयोग गर्न पाइने त? सेनाले अर्काको, प्रहरीले अर्काको राजनीतिक मञ्चमा अश्रु ग्यास हान्न पाइने कि नपाइने त्यो पनि डेट एक्सपायर। अब आन्दोलनकारीहरूले अर्काको घर तोडफोड गर्न पाइने कि नपाइने त्यो कुरा समयमै हामीले निरूपण नगर्नाले भाटभटेनी जलेको छ। अब भाटभटेनीको लागि बोलिदिउँ, चन्द्रगिरी केबल कारको लागि बोलिदिउँ, उनीहरू साँठगाँठ गरेर जेनजी प्रतिनिधि भएर चाहिँ सांसद हुन्छन्। अब बोलौँ कि नबोलौँ त हामी त्यसो भने भोलि उनीहरू मोलतोल गरेर चाहिँ लेनदेन गर्ने। अब हामी बेकारमा किन जेनजीसँग चाहिँ बागी हुने, हामी पनि जय जयकार गरेर काम चलाउने, सके त आफै सांसद हुने, नसके पनि आफ्नो घर सुरक्षित गर्ने, यहाँ आइपुग्यो नि त देश त। त्यसकारण हामीले चाँडै आत्मआलोचना गर्नुपर्छ र एउटा कृत सङ्कल्प गरेर सार्वजनिक संस्थाहरूमाथि तोडफोड नगर्ने, औद्योगिक संरचनामाथि तोडफोड नगर्ने, वित्तीय संस्थाहरूमाथि राजनीतिकरण नगर्ने, स्कुले बच्चाहरूलाई चाहिँ तोडफोडको लागि चाहिँ अब किनभने जेनजीको नाममा जुन स्कुली बच्चाहरू त्यहाँ प्रदर्शन गर्ने भनिएको थियो उनीहरूको त कमिटमेन्ट थियो त्यो काम नगर्ने जुन काम त्यहाँ गरियो, त्यसपछि गोली चलेको छ। यसको बिचमा तादात्म्यता छ कि छैन? अब यो जुन जाँचबुझ आयोग गठित छ उसले त ध्यान केन्द्रित गर्नुपर्ने यहाँ हो, उनीहरू टार्गेट गरिरहेछन् रमेश लेखक, केपी ओली, केपी ओली, रमेश लेखक। के खापुङ गरे त्यो प्रहरी महानिरीक्षकको नाम? कुबेर,
कुबेर थापा
चन्द्र कुबेर खापुर। बाहिर जान नदिने उनलाई, स्थान हद, नरसंहारकारीहरू, यिनीहरू हत्यारा हुन्, यिनीहरूलाई छोड्नु हुँदैन, यो मात्रै छ। अब अहिले त्यस्तो किसिमको भयो भने सुशीला कार्कीलाई छोड्ने कि नछोड्ने त त्यसो भने भोलि? अब प्रहरीले गोली चलाउने कि नचलाउने? फेरि सिंहदरबारमाथि आक्रमण भयो भनेदेखि त्यसको रक्षाको दायित्व सेनाको हुन्छ कि हुँदैन? यी प्रश्नहरू त अनुत्तरितै रहे नि त। त्यसकारण पनि यसमा हामीले स्पष्टता ल्याउनु पर्ने हुन्छ। कति हो त क्षेत्राधिकार, कस्तो अवस्थामा गोली चलाउने, गोली चलाउँदा कहाँ चलाउने, यसमा न्यायालयको ध्यानाकर्षण हुने कि नहुने, सँगसँगै न्यायालयहरूले यति विलम्ब गरेर मुद्दालाई अड्काइराख्न पाउने कि नपाउने, अब यो द्वारिका होटलको मुद्दा कहिले फैसला हुने, अब फेरि तोडफोड भयो भने त्यहाँमाथि प्रहार हुन्छ कि हुँदैन, यो त होडबाजी भयो नि तोडफोडको, त्यो गर्न पाइने कि नपाइने। यहाँ आयो राज्य। मैले देख्दा यो अशुभ हो, हामीले यसलाई निराकरण गर्नै पर्छ, योग्यताक्रम ल्याउनै पर्छ, पारदर्शिता हुनैपर्छ। डेमोक्रेसी चाहिँ डेमोक्रेटहरूले चलाउने हो, राजनीति राजनीतिज्ञले चलाउने हो। धुर्मुसेको बारेमा त्यति नै बेर किशोर नेपालले भनेको थियो नि, रङ्गशाला चाहिँ जोकरले निर्माण गर्ने होइन भनेर। मलाई एकदम कटु लाग्थ्यो त्यो बाणी त्यति बेर उनको। तर आज त धुर्मुसेले त देशै छोड्नु पर्यो। त्यो प्रायोजित हो कि कमाउने धन्दा हो त त्यो? हामीले एउटा भिसा पनि नपाउने, उनीहरूसँग चाहिँ अलरेडी ग्रिन कार्ड हुने भनेपछि यो अमेरिकाको डेमोक्रेसी कस्तो भन्ने पनि प्रश्न उठ्यो नि त।
श्रीमतीले उता कता लगानी गरेर रहेछन् भन्ने खालको पनि हल्लाहरू आयो बिच, कम्पनी नै खडा गरेको।
अब भनेपछि त हामीले के मुखले धुर्मुसेलाई चाहिँ सेम्पेथी दिने त, नैतिक समर्थन? यस्तो हुँदो रहेछ, उनीहरू त्यो धन्दा गर्ने, हामी उनीहरूको पछाडि लाग्ने। कहीँ यो राजनीतिक माहौल पनि त्यस खालको त होइन, एक थरीको ज्यान जाने, अर्को थरीले चाहिँ कमाउ धन्दा गर्ने, त्यस्तो त होइन यो।
त्यो त हरेकचोटि त्यस्तै जस्तै देखियो डाक्टर साहब।
एक खालको आन्दोलन पछाडिका फेजमा हुन त प्रचण्डलाई चाहिँ अहिले अब यो बुद्धि पलाएको अथवा सुध्रिएको अथवा आत्मालोचना के हो चाहिँ यो सामाजिक सञ्जालतिर हेऱ्यो भने त्याग तपस्या निष्ठाविहीनहरूले कब्जा गरिसके, इतिहासविहीनहरूले नेपाल भने जस्तो छ, पार्टीहरू त सिद्धिसके, जसले दशकौँ लडे आन्दोलन गरे, त्याग तपस्या विचार र निष्ठाका कीर्तिमान कायम गरेकाहरू बदमास, यिनको चाहिँ काम छैन भने जस्तो। तर सामाजिक सञ्जालबाट हल्ला गर्नेहरू चाहिँ तिनीहरूकै मुक्तिदाता जस्तो सहर बजारमा मोबाइल हेऱ्यो कि यस्तो भ्रम छ, यो खालका कुराहरू गरिरहेछन्, देशै कब्जा गरेको भ्रम फैलाए सामाजिक सञ्जाल भन्ने खालको गरिरहेछन् भन्ने खालको कुरा गर्छन्। के खालको
हो क्या? तर त्यो सिकाएको उनीहरूले नै हो नि त। छोरीलाई, बुहारीलाई, स्वास्नीलाई अगाडि सार्नेहरू को हुन् त? अहिले त्यही कुरा यिनीहरूले गरेको, तर नयाँ कुरा यसमा के छ? देशै कब्जा गरे जस्तो हो त, माओवादीको पनि थियो नि त। त्यही आधारमा उनीहरू 83 जना सांसद भएर आए, त्यही अहिलेकाले सिके। जेनजीहरू त्यही भन्दैछन्, संसद पुनर्स्थापना गर्नु पर्यो, हाम्रो हिस्सेदारी त्यहाँ हुनु पर्यो भन्दैछन्। त्यसको जग पनि त्यही हो। यो सिकाएको उनीहरूले नै हो नि त। अब हामीले त वार्न गर्नु, तिमीहरू यो नगर, छोरीलाई छोरीको ठाउँमा राख, स्वास्नीलाई स्वास्नीको ठाउँमा राख, बुहारीलाई बुहारीको ठाउँमा राख। त्याग र बलिदान गर्नेहरूलाई पारदर्शीपूर्ण तरिकाले भन्नु पर्यो, योग्यताक्रमको आधारमा प्रमोसन गर्छौ भने हामीलाई केही पनि भन्नु छैन। तर त्यो देखिएन नि त यहाँ। लोग्ने भयो भने भइहाल्यो, लोग्ने भएन भने स्वास्नी, यही भएको हो नि त। लोक लज्जाको लागि त्याग बलिदान थियो भन्छन् भने त्यो कुरा मान्यो, त्यो कुरा होला पनि, तर लोक लज्जाको लागि पनि त्याग गर्नु भने त गान्धीलाई राष्ट्रपति हुँ भन्दा प्रधानमन्त्री हुँ भन्दा केले रोक्थ्यो र? तर मेरो काम मुक्ति ल्याउनु थियो, मुक्ति ल्याइहालेँ, भारत स्वतन्त्र भइहाल्यो मलाई भने मारी पनि दिए उनीहरूले। मण्डेलाको कुरा पनि यही हो। मेरो त कालो गोरो जुन रङ्गभेद छ यसलाई अन्त्य गर्ने थियो, राष्ट्रपति हुने नहुनेसँग मलाई सम्बन्धित थिएन। जोड कर बल गरेर विश्वभरिका मान्छेले एक टर्म भइदिनु पर्यो भनेपछि एक टर्म भए, त्यसपछि उनले सन्यास लिए, पदतिर उनले कुनै आसक्ति देखाएन। प्रचण्डहरूको के हो त? 24 गते पनि उनी प्रधानमन्त्रीको लागि शीतल निवासमा धुप हालिरहेका थिए। देश आगो लगाएर प्रधानमन्त्री हुने लज्जास्पद कुरा होइन। सिंहदरबार जलाएर प्रधानमन्त्री हुने दिए पनि म हुन्न भन्नु पर्थ्यो। जस्तो अहिले यो जेनजी विद्रोह पछिको परिवेशको कुरा छ नि त, जे जति गरे पनि यो सबैको पछाडि त यिनीहरू नै भन्ने कुरा त अब त एक्सपोज भयो नि त। इतिहासले त्यसको उत्तर खोजिरहन्छ पछिसम्म पनि। सिंहदरबार आगो लगाएर, पार्लियामेन्ट हाउसमा आगो लगाएर सरकारमा जाने सुहाउँछ कुलमानहरूलाई, सुहाउँछ सुशीला कार्कीलाई, सुहाउँछ बालाराम घरती बालानन्द शर्माहरूलाई, सुहाउँछ त्यस्तो? उत्तर दिनुपर्छ यसको त उनीहरूले पछिसम्म पनि। तर प्रचण्डहरूले उत्तर दिनु पर्दैन भन्ने होइन, किनभने जलाउँछु भन्दै हिँड्ने उनीहरू नै थिए। त्यसै कारण तिमीले नै जलाएको कतिले भन्न हिम्मत नगरेको स्थिति पनि छैन। दुर्भाग्य हो यो देशको। आफ्ना देशका संरचना जलाएर मन्त्री प्रधानमन्त्री हुने लज्जास्पद कुरो होइन।
त्यो मन्त्री प्रधानमन्त्रीको लाइनमा अब हुन त यो कुलमान घिसिङ लगायतलाई मिलाइसके पछाडि बालेनको एउटा स्ट्याटस हेरियो भने म नेपाल हाँसेको हेर्न चाहन्छु भनेर उल्लेख गरेको देखिन्छ। संसदीय अङ्कगणितमा कि यो नयाँले ओभरवेल्म बहुमतै ल्याउँछ भन्ने खालको ओभर कन्फिडेन्स हो कि योभन्दा अगाडिका यसो अभ्यासहरू भने त्यो हुन्छ कि, अथवा विश्वबजारका राजनीतिहरू खास गरिकन भारततिर त्यहाँ चाहिँ आम आदमी पार्टीले जसरी ल्यायो, उता फ्रान्सतिर इमानुएल म्याक्रोको पार्टीले जसरी ल्यायो त्यो हुन्छ, त्यस कारणले भन्ने खालको भएर यो दिशातर्फ अगाडि बढाउन खोजेको।
त्यो त राजनीति हो। उनीहरूको त्यो डिजिटलाइज वार थ्रु अब बच्चाहरूलाई प्रयोग गरेर पनि आजको परिस्थिति उत्पन्न भयो र रातोरात यिनीहरू चाहिँ नायकको रूपमा उदाए। अब तर यो परिवेश निर्माण गरेको त दलहरूले नै हो। दलहरूको कुशासन, भ्रष्टाचार लगायतका कुराहरू होइन, यो गेताक्रम काहीँ पनि थिएन, चरम राजनीति थियो। यसलाई टेकेर नेपो बेबिजमको नाममा यो विद्रोह भयो। फेरि उनीहरूले पनि आफ्नो अनुहार उदाङ्ग बनाए, उनका नेपोहरू त ठाउँ ठाउँमा त्यसरी नै जमेका रहेछन्, त्यही कुरा देखियो। अब सरकार बनाउँदाखेरि पनि जो जति बढी भ्रष्ट भनेर कुख्यात छ उनीहरूलाई नै अगाडि सार्ने हरकतहरू भए। यो मलाई लाग्छ एउटा डिजिटलाइज्ड वार हो, एकअर्का विरुद्ध देखिए पनि यो देश विरुद्ध लक्षित जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भए यसको ग्रेजुअली पर्दाफास हुन्छ। अनि अहिले अब सभामुखले चाहिँ यो पद नछाडेको विषय 2-3 दिन भइसक्यो, यिनको कार्यकाल सकिएको, किन यदि पद भए भन्ने खालको विषय पनि आएको।
सभामुखको कार्यकाल सकिएको भनेर कसले भनेको, कहाँ सकिएको छ? उनको त निर्वाचन उम्मेदवारी दिएको दिन मात्रै सकिन्छ उनको।
त्यो लिस्ट दर्ज भएको अघिल्लो दिन राति 12 बजेसम्म मात्रै कार्यकाल भनेर
अरूको हकमा हुनुपर्ने सभामुखको हकमा नहुनुपर्ने हो। सभामुखको चाहिँ उम्मेदवारी दिएको भोलिपल्ट उनको पदावधि सकिन्छ भनेर बुझेको हुँ मैले चाहिँ।
कानुनी हिसाबमा त त्यो नै छ। खैर यता यो आएको विषय हो, यो सार्वजनिक भएको कोणबाट हेर्दा डाक्टर साहब। अब अन्तिम अन्तिममा पनि छौँ। गगन थापा, विनोद चौधरी, यो राजन भट्टराई लगायतका यी व्यक्तिहरूले अघिल्लो चुनावमा खर्च विवरण बुझाएनन्, त्यसकारणले निर्वाचन आयोगको सूचीमा यिनीहरू कालो सूचीमा छन्। यसरी कालो सूचीमा रहेकाहरू 1028 जना छन्। यी उम्मेदवारहरू आगामी दिनमा चाहिँ उम्मेदवारी दिन पाउँदैनन् भनेर निर्वाचन आयोगले जे अहिले यो विषय सार्वजनिक गरिदियो, यसले बजार तातेको छ डाक्टर साहब, यो के हुने देख्नुहुन्छ?
यो हास्यास्पद हो, समयमा निकाल्नुपर्ने। जस्तो रवि लामिछानेको हकमा पनि पहिला यही भएको थियो, उनको नागरिकता दोहोरो भन्ने थियो, निर्वाचन आयोगले त्यसमा विचार गर्नुपर्ने थियो होइन। विचार नगरिकन त्यो उम्मेदवारी सदर गरेको हो भनेदेखि त्यो नागरिकता कस्तो थियो होइन। त्यसपछि त्यो विषय चाहिँ अदालतमा गयो, जाँदाखेरि त्यही निर्वाचन आयोगले चाहिँ रवि लामिछानेको पक्षमा भन्ने लगायतका कुराहरू भए। महान्यायाधिवक्ताको पनि यही कुरा भयो। अहिले युवराज सफलले त्यही विषयलाई अगाडि सारेको छ। उनको चाहिँ सहकारी ठगी सम्बन्धी विषय तपाईँलाई थाहै छ, तर दोहोरो नागरिकता र दोहोरो पासपोर्टको कुरा पनि अब अहिले विषयवस्तु बनेको छ। त्यही अदालतले त्यसलाई चाहिँ रोकेर राखेको छ। अब यस्तो गर्नु भएन, समयमै फैसला गरिदिनु पर्यो, पारदर्शिता चाहियो। अब निर्वाचन आयोग चाहिँ कार्यकर्ता भर्ती गर्ने अयोग्य कार्यकर्ताहरूको भर्ती स्थलको रूपमा रहेको जम्मैलाई थाहा छ। अदालतको कुरा पनि यही हो, विश्वविद्यालयको कुरा पनि यही हो, राजदूतावासको कुरा पनि यही हो। हामीले अघि यसरी खेलवाड गर्न पाइएन नि त राज्यमाथि। सबै कुरा समयमा प्रोपर पारदर्शी निर्णय हुनु पर्यो। त्यो नभए भने त्यो कचल्टिन्छ र त्यसले चाहिँ आत्मघात गर्छ। त्यो भनेको सर्वोच्च अदालतको जलन हो। न्यायाधीशहरू कुकर्म गर्ने अनि हाम्रा संरचनाहरू जल्ने, सांसदहरू कुकर्म गर्ने, मित्र राष्ट्रले बनाइदिएको संरचना जल्ने, यो त अपराधजन्य हरकत भयो, राज्य विरुद्धको हरकत हो यो। त्यसकारण अब यसमा के भएको कसो भएको तुरुन्त चाहिँ निरूपण हुनु पर्यो। अब विनोद चौधरी आफै एउटा हास्य पात्र हुन् होइन, उनलाई पनि पैसाले पुगेन, उनलाई पनि होइन, त्यसै पनि रानीको पैसाबाट धनी भएका भन्ने आरोप उनीमाथि थियो, त्यतिले पुगेन, पैसा कमाएर पनि पुगेन, उनलाई राजनीतिमा आउनु पर्यो, त्यतिले पुगेन, मन्त्री हुनु पर्यो। यो के भन्ने है भन्यो भने साथीहरू रिसाइहाल्छन्। यो खेदजनक छ, यस्तो कुरा दोहोरिनु पटक पटक भइरहनु लज्जास्पद कुरा हो। अब संवैधानिक निकायहरूमा राजनीतिकरण हुनु हुँदैन भन्ने हामीले बारम्बार उठाउँदै आयौँ, अब उनीहरू मान्दै मानेनन्। अब अयोग्य कार्यकर्ताहरू लगेर त्यहाँ भर्ती गरिदिने, कर्मचारीभन्दा अरूले अवसरै नपाइने, त्यसमा पनि पैसामा पदहरू किनबेच गर्ने, जातिवाद पनि हाबी हुने, यो देशको दुखान्त हो। राजाहरूले त भनेकै हो यहाँ लोकतन्त्र फाप्दैन भनेर, त्यही कुरा भइरहेछ। तर लोकतन्त्रको सँगसँगै देशै जाला जस्तो भयो यहाँ। त्यसले चाहिँ हामीलाई आहत र पीडित बनाउँछ। बाँकी त यिनीहरू यस्तै हुन्, गरि नै रहन्छन्, यिनीहरूको कर्मको फल हो, के के हुन्छ हामीले हेर्दै जानुपर्छ।
लोकतन्त्रसँगै देशै जाने यो त गम्भीर कुरा र डाक्टर साहबले यो आन्दोलनको पछाडिको अन्तिम गन्तव्य त्यहाँ भनेर पटक पटक अभिव्यक्ति पनि दिँदै आउनुभएको छ डाक्टर साहब। अब यो बिचमा अनेकन केही चाहिँ नि होइन सर्वपक्षीय सर्वदलीय भने र हिजोको एउटा राजनीतिक शक्ति खास गरिकन राज संस्थालाई निषेध गर्नु हुँदैन, त्यसलाई राखियो भने मात्र देश टिक्छ भन्ने खालको पनि कतिपयको तर्कहरू पनि छ। दुर्गा प्रसाई त यसमा लागाइ लागाइ छन्, प्रधानमन्त्रीलाई कहिले बुद्धको मूर्ति लगेर दिएर लौन शान्ति कायम गरिदिनु पर्यो भन्दै पनि गएका छन्। त्यो दिशातर्फ आगामी दिनमा चाहिँ घटनाक्रम जान सक्ने सम्भावना छ कि छैन डाक्टर साहब? यतैपट्टि चाहिँ होइन अब यो 12 बुँदे र यसै अन्तर्गतको एउटा अर्को मोडलको प्रयास र अभ्यास कि यो पपुलरिजमबाट उदाएका राजनीतिक दलहरूले नै आगामी दिनमा सत्तामा रहने र उनीहरूले नै यसलाई टेकाइराख्ने, यही व्यवस्थाको निरन्तरता हुने त्यो सम्भावनातर्फ बढेको हो कि होइन डाक्टर साहब? अन्तिममा पनि
होइन, यो त यसै गरेर असन्तुष्टि बढाउने, अव्यवस्था बढाउने, विधिको शासनको हत्या हुने, असुरक्षा बढाउने होइन। अब आगजनीमा कुटपिटमा आइरहेछ, अब यो लुटपिटमा जान्छ होइन। अब आफ्नो अनुकूल चुनावी परिणाम आएन भने अस्वीकार गर्ने, बङ्गलादेशको जस्तो यो हुन्छ। अब यो सबलाई मध्यनजर राखेर नै मैले यो देश सिद्ध्याउने खेल हो भनेको हुँ। अब यो दलहरूको कारणले भयो, तर दलहरू निमित्त मात्रै हो। दलभित्रका यिनै विनोद चौधरी जस्ता चाहिँ खलपात्रहरूलाई प्रयोग गरेर यो चाहिँ सिद्ध्याउने कुरासँग नै यो सम्बन्धित जस्तो लाग्छ मलाई चाहिँ। अब सबैले सोचौँ, सबैले विचार गरौँ, यो हाम्रो लागि घातक कुरा हुन्छ। अझै पनि दलहरू जबरजस्ती गरिरहेछ, उनीहरूलाई नै हुनुपर्छ। यो त असफल नेतृत्व हो नि। उनीहरू पन्छिएर चाहिँ पुस्तान्तरण गरिदिएको खण्डमा त्यसले एउटा आशा पलाउँछ, तर नयाँमा पनि त्यही रोग देखियो फेरि। भनेपछि यो त अनास्था र असक्षमता, जहिले पनि मैले भनेको छु, अयोग्यताले अनास्था ल्याउँछ, अनास्था चाहिँ अराजकतामा जान्छ र त्यसले हिंसा जन्माउँछ। त्यही कुरा भइरहेछ यो देशमा। कतिचोटि हुने भने नि एउटा मान्छे शेरबहादुर कतिचोटि हुने,
होइन, अन्तिमचोटि उनी अब चुनाव लड्ने अरे।
त्यो अन्तिम भनेको कहिले हो त? त्यसकारण यसरी हुँदैन। उनीहरू त टेस्टेड हुन्, असफल हुन्। असफलताको पनि प्रथम र अन्त्य भन्ने हुन्छ। असफलता सिद्ध भयो भने त सिद्ध त भूमिका। तर उनीहरू देश सिद्ध्याउनको लागि कृत सङ्कल्पित भएको हुनाले जबसम्म यो देश रहन्छ उनीहरू त्यो प्रयास गरिरहन्छन्। केपी ओली जो आफै खुट्टा टेक्न सक्दैनन्, शेरबहादुर जो आफै बोल्न सक्दैनन्, के को अन्तिमचोटि? तर यो जानाजान भएको राष्ट्रविरुद्धको अपराध हो यो। लोकतन्त्रको आवरण लगाउँछन् उनीहरूले, त्यो कुरा हो। राजाहरूले त पहिल्यै भन्दै छ यो देशमा लोकतन्त्रै फाप्दैन, हाम्रो आचरणले त्यही देखायो। अब लोकतन्त्रकै नाममा नयाँ पात्र र प्रवृत्तिहरू अगाडि बढ्छ, जसको राजनीतिमा केही पनि लगानी छैन उनीहरू नायक हुने, जसले जिन्दगीभरि चाहिँ राजनीति गर्यो उनीहरू चाहिँ खलनायक हुने, यो के हो त? यो त देश सिद्धिने कुरा हो। मैले बुझेको चाहिँ यहाँ छ, उनीहरूले के बुझेको छ त्यो चाहिँ उनीहरूले भन्छन्।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।